चखेवा, अब हामी जाँदैछौँ ट्याम्के।
अब हामी टेम्केको यात्रा कपाल कोरेर।
यात्रा स्टार्ट। कपाल कोरेर, चिटिक्क परेर।
चखेवाको खाना हिजोको सुपले त दुईवटा गाइजहरूको त स्वरै पुरा चेन्ज भएर क्या हो, अमेरिकादेखि आए जस्तो पो छ त। अमेरिकादेखि। साथीहरू गुड मर्निङ भन्दै अब चाहिँ हामी यो चखेवा छोडेर लाग्यौँ।
हामी ट्याम्के जानु लाग्यो कि।
ट्याम्के।
अनि
अनि सुन्तले?
सुन्तले अनि तिनतले।
तिनतले। अनि भोजपुर बजारको यात्रा। लु लागौँ है लागौँ। ओ बिन्ता अकाउन्टेन्ट, अनि के पैसा सैसा नतिरिकन झोला पुरा प्याकिङ हुँदैछ त कान्छी? ल। उधारोमा हो।
अब भाडा धस्काउने हो नो हिसाब किताब।
काठमाडौँ पुगेर क्युआर भन्दै।
भाडा धस्काएर चल्दिने हो अब।
हाम्रो अकाउन्टेन्टले चाहिँ पैसा पे नगरिकन उता पुरा भारी कसेर। ल है साथीहरू, अब हामी चाहिँ चखेवा बसेर चखेवा छोड्ने क्रममा यतिखेरको मौसम चाहिँ हिजोको जस्तै र हुस्सु र कुहिरोले छोप्दैछ। बिहान चाहिँ कस्तो क्लियर थियो। अनि जाने बेलामा यहाँ पुरा फोटो सेसन हुँदैछ हाम्रो चखेवामा। कालो चस्मा लाउ है मैया विशाल बजारको, नगर्नु है सुर्ता मैया 2-4 हजारको। कि माया कहिले भक्तपुर भन्दै साथीहरू हामी चाहिँ लाग्यौँ ट्याम्के। अब सबैको कालो चस्मा, तर विशाल बजारको त होइन है, छासमिस बजारको। ल जाऊँ है। अन्नपूर्ण सबै गइन्छ। ल हामीले चाहिँ चखेवा छोडेको अवस्था यतिखेर होइन, टेम्केको यात्रा सुरु भयो अब।
हामी टेम्केको यात्रा।
यस्तै हो। देवर बाबु, यो चाहिँ हामी हिजो आएको बाटो, खोटाङ जिल्ला पारी। अनि हामी त्यो बाटो हुँदै आयौँ। निर्मली डाँडा आएको थिएँ अब लागि खोटाङ जिल्ला पारी। हामी वारी भोजपुर सिमानामा, सिमानामा। खोटाङ भोजपुर। र साथीहरू, हामी चाहिँ लास्टको अग्लो डाँडा जाँदैछौँ। यहाँदेखि कति किलोमिटर भन्नुभयो देवर बाबु? 8 किलोमिटर। यहाँबाट चाहिँ 6 किलोमिटर यो डाँडामा चाहिँ। ट्याम्के जाने बेलामा बाटो चाहिँ अलिक अफरोड रहेछ। अनि यो गुराँस हेरेको चाहिँ यस्तै अस्ति निम्त्यारीमा जाँदा पनि साँच्चै नि बाटो जाँदैछौँ। हजुर। ए हो। बाटो जाँदैछौँ है। के गर्नु, रहरले जान्छ घर भन्ने जस्तो पनि होइन, अफरोड बाटो सकिएको छैन। चाप होइन, गुराँस। चिनाल चिनाल त्रिपुरी। त्यहाँदेखि चाहिँ सेतो फुललाई चाहिँ के भन्दो अरे? सेतो फुललाई चाप भन्दो अरे। म अहिले देखाउँछु चाप। भिरमा आएँ क्या म।
कस्तो राम्रो नि।
ल यता हेर्नु है, यता हेर्नु है, हामी जाँदैछौँ ट्याम्के, जाँदैछौँ डाँडा। पुरा यसरी हल्लिँदै जाँदैछौँ।
कति चिसो तपाईँ।
यो हल्लिनेको मजा पनि फेरि अर्कै छ है।
यसरी हल्लेको त मजा पो लाग्छ।
अनि यो थकानहरू चाहिँ अब भोलि गुराँस हेरेर
हिजो टर्निङमा चाहिँ यसै चाहिँ।
हिजो।
शारदाले झन्डै गाडी कुदाइदिनु भएको होइन हिंसाले, हामी धेरै हल्लिएर।
एक्सर्साइज खालको यो चाहिँ।
ओहो ल ल ल ल ल, अहिले घोडा लाउँछ कि म त यहाँ क्यामेरा तेर्सा राख्नु पर्यो। हामीले घोडा पनि देख्यौँ तर कुदिहाल्यो। अब टेम्के देख्न सुरु भएकै हो हामी देवर बाबु। हामी टेम्के पुग्न लाग्यौँ। टेम्केको हाम्रो लागि नयाँ के अरे सिन भ्यू चाहिँ यस्तो खालको। ए भोजपुर देखिने चाहिँ कुहिरो मण्डल भएछ। कुहिरो लागेर रमाइलो लाग्यो। हरियो डाँडा काँडा यस्तो सुक्खा भए पनि डाँडाहरू चाहिँ हरियो हरियो रहेछ है। घाँस पलाएछ। देवर बाबु गाडी राग सिकाउनु हुँदैछ। हामी पनि हल्लिँदैछौँ र हल्लिने क्रम जारी नै छ।
आमामा कत्रो मान्छे घोडा घोडा ए हो त रहेछ।
पुग्न पुग्न लाग्यौँ। घोडा देखियो?
देखियो।
ल साथीहरू, आज हाम्रो टेम्के घुम्ने सपना पनि हामीले लगभग पुरा गऱ्यौँ। यो चाहिँ रहेको छ टेम्केको भ्यू टावर। यसमा पनि अहिले हामी चढ्दैछौँ। अनि यतातिर चाहिँ पुरै चिसो रहेछ, हावा सरर। बिहान पख 8-9 बजे 10 बजेको हाराहारीमा पनि यस्तो खालको कुहिरो लाग्दो रहेछ। अनि यहाँ मेरो ठुलो भान्जी हुनुहुन्छ। हेलो भान्जी, यतापट्टि आउनु, भिडमा नजानु। अनि यता चाहिँ लाली गुराँसको बोटहरू प्रशस्त रहेछ। यहाँ चाहिँ लगभग फुलेर पनि सकिसकेको रहेछ। अनि उतातिर चाहिँ साथीहरू मन्दिरको लागि मर्मत भइरहेको छ। मेसिन चलेर ढुङ्गा काटिराखेको हुनाले साउन्डमा अलिकति डिस्टर्ब आइरहेको छ। तर उँधो चाहिँ खासै देख्न नपाइने रहेछ कुहिरोले। उहाँहरू पनि यता आउनु हुँदैछ बाइकमा। टेम्के डाँडामा, टेम्के डाँडाको दृश्य चाहिँ साथीहरू यस्तो चिसो। हाम्रो टोलीहरू चाहिँ उता पूजा गर्न जानुभयो, म पनि जाँदैछु। यस एकदम राम्रो तरिकाले बनिराखेको रहेछ यहाँ। अहिले हामी चाहिँ त्यहाँ पनि पुग्नेछौँ फोटो खिच्नको लागि। साथीहरू कस्तो चिसो न चिसो, यतिखेर त यति रमाइलो भइरहेको छ है। आँखा छोप्यो अरे है टोपीले, छैन अरे।
हावाको लहरसँगै टेम्केमा आइपुग्यौँ, सरर गाडी गुरेर रमाइलो गर्दैछौँ हामी यसरी।
यहाँ सबैजना भएर एकछिन हामी आइपुग्यौँ हाम्रो टोली टेम्के डाँडा। लगभग अहिले चाहिँ हामी 3100 माथिमा छौँ।
किलोमिटर माथि छौँ।
यहाँ चाहिँ एकदम जाडो रहेछ अनि हावा सरर एकदम चिसो होइन, हावा चिसो।
टावर देखाउनु न, टावर देखाउनु न।
अनि यहाँ चाहिँ टावर चाहिँ यस्तो खालको रहेछ।
हामी देखिसक्यौँ त अब।
अब यो टावर पनि हामी चढ्न जाँदैछौँ।
जाँदैछौँ।
टावरमा गएर फोटो सेसन हुन्छ हाम्रो।
हुन्छ।
अनि एकदम हावा चिसो
अनि त्यसपछि तल पनि जान्छौँ हामी, यहाँ त्यता त्यता पनि जान्छौँ।
हो। टेम्के डाँडा, टेम्के डाँडा, सरर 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 गाउँ बेसी चौतारी मनहर। जाडो भयो, चिसो चिसो चिसो। साह्रो जाडो है यसको न, जाडो जाडो जाडो।
जाडो भयो है। घरिभरि कस्तो चिसो हावा आउँदो रहेछ है।
त्यही भनेको बेसकन चिसो चिसो। ए बेसकन हावा चिसो, बेसकन हावा चिसो। हामी टावर चढ्ने हो अब। त्यहाँ चाहिँ मन्दिरको काम भइरहेको हुनाले अलिकति साउन्डमा चाहिँ प्रब्लम आउँछ होला, झारझार झुरझुर, खतरा चिसो। टावर चढ्ने होइन, अब हामी टावर चढ्न जाँदैछौँ। मान्छे हिँड्ने बाटो चाहिँ पहिला यो थियो अरे, हाम्रो देवर बाबुले भन्नुभएको होइन। देवर बाबु, कान्छी, पहिला मान्छे हिँड्ने बाटो चाहिँ यता, अहिले गाडीको बाटो चाहिँ उताबाट ल्याउनु भयो हामीलाई, उताबाट।
हजुर हजुर, पैदल यात्री बाटो।
अनि अब हामी चाहिँ यतापट्टिको डाँडा हेर्न जाँदैछौँ। लु जाउँ। अहिले हामीलाई चिनाउनु हुँदैछ बोट बिरुवा। चुत्रोको बोट, यो चाहिँ चुत्रोको बोट। यसको पात चाहिँ हुँदैन,
पलाउँदैछ भर्खर।
भर्खर पलाउँदो रहेछ। काँडै काँडा हुँदो रहेछ त बेसकन। चुत्रो।
नेपाली कागज बन्ने यसैको क्या हो? लोक्तो।
हजुर, लोक्तो?
लोक्तो।
त्यो प्लान्ट चाहिँ लोक्तो अरे, नेपाली कागज बन्छ अरे। म चाहिँ फेरि यस्तो बारेमा धेरै अन्जान। अनि यो भुइँमा चाहिँ कति राम्रो राम्रो सेतो फुल फुलेको त नि, फेरि फुली जस्तो।
त्यो त ऊ खानु मिल्छ ऐसेलु।
अनि कति राम्रो फुल के कान्छी, उ त ढुङ्ग्री लाएर जानुपर्छ होला हौ पहेँलो।
स्ट्रबेरी।
कति राम्रो हौ। यहाँ पनि रहेछ ढुङ्ग्री। अब हामी चाहिँ जाँदैछौँ यतातिरको डाँडा। खतरा डाँडा बिनु। त्यो सब त गुराँसको बोट होला है।
गुराँस कि चिमल पो भन्नु।
ए खोइ के भन्नुभयो?
चिमल।
त्यहाँनिर हेर्न मन लाग्यो। ट्याम्के चोम, ट्याम्के चोममा हामी, ए ल सरी, चोङ चोङ चोङ। म चाहिँ अब यस्तो तरिकाले उठ्दै जाँदैछु होइन।
खसुरघारी ट्याम्के सेलमे छेउ लाई लाई ट्याम्के सेलमे छेउ सेलमे
यता हो सेल्मी,
त्यही भएर उता जाउँ भनेर उता डाँडा यो खिच्न अनि जानु सक्छ।
लेखकको बारी खसुर चाहिँ खै त नि, खसुर चाहिँ
अहिले भाग्ने उता यहाँ छैन रहेछ।
ए हो, लेखकको बारी खसुर घारी बिनु सेलमे खै
सेलमे टेम्के छेउ लाई लाई सेलमे टेल्के छेउ।
लै सेलमे टेम्के छेउ। कति आनन्द बिनु, चिसो नाचु छ, आउनु है। मलाई चाहिँ यहाँ आउनु मन लाग्यो क्या यसरी।
चिल चिल।
यहाँ कस्तो राम्रो है,
राम्रो छ
यहाँ त पूजा गर्ने हो कि के हो? त्रिशुल पनि छ।
होला, नछुनै झाप्पाइती।
ए हो, सबैभन्दा अग्लो डाँडामा यतिखेर यहाँदेखि झऱ्यो भने त बर्बाद हुन्छ होला फेरि।
लड्नु त लड्नु त।
नाच्दा नाच्दै नाच्दा नाच्दै झऱ्यो भने मलाई कसले उठाउँछ?
यहाँ त साँच्ची डेन्जर रहेछ त,
तर यस्तो उहरूले झर्नु दिँदैन रहेछ, जराजुरी झारपातहरूले होइन।
जराजुरीले फुल्नु त अलिअलि फुलेको रहेछ यतातिर पनि।
गुराँस चाहिँ फुलेको रहेछ। ल फोटो खिचौँ, ग्रुपिङ आउनु है। पर्सि फोटो खिचेन भनेर मन नदुखाउनु होला। अन्त अब फेरि त कहिले आउने हो हाम्रो यो टिम? अब हतपत हाम्रो भान्जीहरूलाई चाहिँ हामीले ट्याम्के डाँडा घुमाउन ल्याइराखेको छौँ। आउनु भान्जीहरू, अब फोटो खिच्ने। अनि त्यो भ्यू टावर चढ्नै बाँकी छ है हामी त साँच्ची।
यता हेर्नु है सबैजनाले।
देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, चलेको चलेकै भयो। हामीलाई गीत गाउन आएन। आवाज सरर। अब के गर्नु, लमजुङे डाँडा भन्न मिल्दैन कान्छी।
टेम्के डाँडा।
ल
टेम्के डाँडा।
अब काट्नु अनि फेरि अर्को ल।
अब यसलाई त चल्नु भएन नि त हौ।
हावा सरर जता छ निर्माया।
उतै नजर ल।
ल त्यही भनौँ ल।
ल ल भयो भयो पछाडि तर टेम्केको डाँडैमा ल, अन्त त भाषा मिल्दैन है।
आइसो। ए ल
ल
ए उहाँ फोटो सेसन हुँदैछ, आइसो न प्लिज।
ल
टेम्केको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। टेम्केको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर।
त्यो ढुङ्गा धुन
उहाँ हाम्रो भाइलाई हामीले thank you भनिसक्यौँ, किनभने उहाँले नै खिचिदिनु भएको हाम्रो ग्रुपिङ फोटो। भाइ thank you.
Welcome.
ल अब हामी लागौँ ल टावरतिर।
पल्टिन हजुर एउटा फोटो मेरो निकाल्छ त्यो एउटा।
बतास चल्यो, उहाँहरूको फोटो खिच्ने के अरे ऊ चाहिँ धोको चाहिँ पुरा भएको छैन अरे। अब हामी चाहिँ लाग्यौँ टावरतर्फ। ल आउनु है, आउनु न, जाम कान्छु ठुला। अब टावर। हामी यस्तै त हो नि, ह ह गर्दै आउँदैछ टिकटकमा। बिनु यस्तै त हो नि हो। यो टोपी लग्यो हावाले, टोपी लग्यो हावाले। यो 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 हावाले हावाले टोपी लग्यो। यहाँ त टोपीहरू त अलिक उनीको लाएर आउनुहोस् है। यस्तो यो हाम्रो घाम छोप्ने ह्याटहरूलाई त पुरा उडाइदिँदो रहेछ। अनि उडाउँछ हावाले, अनि फेरि हामी लिएर लाउँछौँ। लु मन्दिर आयौँ हामी। हजुर।
अनि होइन, यतापट्टि जाने टाउन होइन, अनि टावर चढ्यो अनि जाने ल।
हजुर। हजुर। Okay okay. यहाँ मन्दिर बन्दैछ। अब हामी चाहिँ यहाँभित्र मन्दिर जाने तयारीमा छौँ। आउनुहोस्, ट्याम्केको मन्दिर। ट्याम्केको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर भनेको त फेरि पनि लग्यो मेरो ह्याट। आउनु न छिटो, ओ चिसो भइसक्यो, आउनु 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 आउनुहोस् है, दर्शन गरौँ। बसौँ बसौँ, धुप बालौँ। ल साथीहरू, अब चाहिँ हामी यसमा चढ्न गइरहेको छौँ। आधा टोली त चढिसक्नु भएछ। हामी चाहिँ पूजा गर्दा अलिकति ढिलो भयौँ। डर लाग्नु थाल्यो तपाईँलाई? कता डर लाग्यो अरे? उता अर्को जना जानुहुँदैछ। तपाईँ नचढ्ने नै हो? अब मैले सोल्टिनीलाई स्काई टावरमा तानेको जस्तो मैले तपाईँलाई तान्न सकिनँ। तपाईँ तल झर्नु होला, सायद तपाईँ तल झर्नु होला। म चाहिँ चढ्दैछु है, स्या स्या हुँदै। उहाँ सक्नु भएन, गइसक्नुभयो। के भयो तपाईँलाई?
जानु डर लागिरहेको
के साह्रो के? अनि मेरो साथीभाइहरू चाहिँ मेरो उहाँको शारदा फर्किनु,
जानु सकिन्छ होइन, तर अहिले फर्किने चाहिँ कसरी गर्ने?
शारदा फर्किनु
गाइजहरू माथि पुगिसक्यो। खासमा टावरमा चाहिँ यसो देखिनु नहुनुपर्छ नि त नि।
मेरो साथीहरू चाहिँ के यस्तै हुन्छ कि यो आधा जाँदा जाँदै ऊ पनि जाँदैन होला सायद।
यो देखेपछि मुनि देख्दा डर लागिहाल्छ नि।
जानु जाने बिन त
यो त प्रायः पुरा हल्लिन्छ नि।
ए छिटो आउनु न हौ, ढिलो छिटो।
अनि 10 घन्टा
लेखको बारी खसुर घारी म त नजाने। स्या स्या पो हुँदो रहेछ है पुरै। त्यस्तो भने त मलाई पुरा देखाइदिनु मन लाग्छ नि त। नहुने कुरा नहुने कुराहरू
छैन अनि भाँच्यो भने यस्तो मोटा घाटा मान्छे चढ्दा भाँच्यो
अड्किँदैछ।
आउनु न बहिनी, म यहाँ आइसकेँ, म त यहाँ।
यो त यस्तो डराउँछ कि छोडिदिनु। तपाईँ पनि झर्छु सोल्टिनीसँगै। बाई बाई, जाऊँ जाऊँ ल हामी जाऊँ। आउनु कान्छी। कान्छी पनि अड्केको, कान्छी पनि अड्केछ, दुइटा अड्क्यो। म त गएँ है। ड्याङ नगर्नु अरे। अनि अब फलामै फलामको रहेछ, अनि काठको भए पो त नि। ए आउनु न हौ। ए साह्रो हौ, म त यो त साह्रै नै अति नै गर्नुहुन्छ कि मेरो साथीभाइहरू चाहिँ।
डर भन्ने कुरा यस्तो त हुन्छ नि, कसरी म सक्दिनँ।
यस्तो
भुइँमा हेर्ने बित्तिकै एउटा चल्नु थाल्यो म त दिदी, कसरी जाने? माथि हेर्नु न।
देवर बाबु, कान्छीलाई यहाँ तान्नु आउनु चाहिँ झर्नु आँटो। यहाँ हुनुहुन्छ हाम्रो यस्तै गोडा दसैँ साथीहरू चाहिँ डुलाउनु पऱ्यो भने सेवामा लाग्नु पर्ने रहेछ देवर बाबु। गाह्रो भयो।
कान्छु अलिक बिस्तारै।
कान्छु बिस्तारै जानु ल।
बिस्तारै हिँड्नु नि, कत्रो हिँडेको।
देवर
हल्लिन्छ।
मैले ढङढङ गरेर डराउनु भएको। ल आउनु।
कसम एक्टिङ गरेको नि यति डर लाग्छ म त। जिन्दगीले कति उ भए पनि होइन। यो त राम्रो।
सुभद्रा बिरु तान्न कालिम्चोकमा जस्तो सुभद्रालाई।
आइसक्यो।
आइसक्यो। आइपुग्नु भयो।
लु अब यो त डरै लाग्दैन नि। डर लाग्छ।
ल।
नसा नसा काउकुती लागेपछि के गर्नु है?
फाइनली हामी घिस्रिँदै भए पनि उहाँहरू आउनुभयो।
नानामा डढेको दिदी तल गएर थाल्यो
अब जस यहाँदेखि देखिने भ्यूहरू चाहिँ यस्तो रहेछ सेम।
के भरे टोपी लाउनु
अनि हामीसँग ड्याङ्की ड्याङ गर्दै हिँड्नुहुन्छ नि, निस्किन्छ नि तपाईँको सक्स के अरे ऊ।
टाउको फुट्छ है। नजानु लड्यो भने फेरि
अँ, धेरै बाहिरतिर नजाने ठुला। कान्छा पनि डराउँदै थियो, बिस्तारै लैजाऊ उसलाई पनि।
टाउको पुरा लाग्यो भने।
हो, बाहिरको भ्यू देखाइदिउँ त एकचोटि।
आउँछ।
ल बाहिरको भ्यू।
तँतिर अडिस नलाग्नु न हो देवा।
हामी चाहिँ अब उकालो धेरै चढेर जुत्तै लेसै खुस्क्यो।
यो जिन्दगीले कहाँ
यस्तो वा कान्छी आउनु न देवरको छेउमा। नेपालको झन्डामा कस्तो
कहिले हँसायो कहिले
हँसाइको जानु न। तान्नु त।
रुवायो मलाई यो जिन्दगीले।
यो जिन्दगीले कहाँ।
हेत्तेरिका सुभद्रा त अति के शारदा त तल बसेर पुरा हामीलाई हाँसिदिनु हुँदो रहेछ। मलाई पनि नेपालको झन्डामा जानु मन लाग्यो कान्छी।
ल ल ल गीत गाउनुहोस्।
नेपालको झन्डा फहराएर कस्तो राम्रो देखेको, फोटो पनि खिचिदिनुहोस् त।
एकदम राम्रो छ, एकदम नाइस।
हाम्रो चाहिँ फोटो भएको भएन,
चाहिँ हामी चाहिँ यो टावरमा हो।
फोटो खिच्नु पर्ने थियो।
आउनु न, कस्तो राम्रो।
ल आउनु हामी दुईजना
ए दुईजनाको
कस्तो लागिरहेछ टावर उता पनि देखाउने।
टावर। म चाहिँ अब उहाँहरूलाई बिस्तारै निकाल्छु होला,
ल भयो भयो भयो, धेरै उता पनि नजानु त्यो छेउमा।
बिस्तारै निकाल्छु होला। होइन, म पनि झर्छु। साथीहरू यहाँ भ्यू टावरमा चाहिँ झन्डा रहेछ, आएर फोटो खिच्नु होला। कस्तो रमाइलो। अनि यतादेखि देखिने भ्यूहरू चाहिँ यस्तो खालको रहेछ होइन। यसमा त झनै धेरै हावा रहेछ। अनि त्यसपछि मैले के भन्नु होला, उहाँ हेर्नु न हाम्रो शारदा विनिता झरेर चढेन है, उनीहरू त पुरा तल गएर बसिरहेछ, हामीलाई पर्खिरहेछ। अनि हजुरहरूलाई अब यो भ्यू टावर देखाउँदै देखाउँदै हामी चाहिँ ट्याम्के छोडेर जान लागि।
एउटा फोटो खिच्नु नि त्यहाँबाट,
डराएको अवस्थाहरू चाहिँ यस्तो हुन्छ होइन, के गर्नु।
हाम्रो फोटो खिचिदिनु न।
देवर बाबु जाउँ जाउँ अब ट्याम्केलाई बाई बाई हाम्रो है। अब जाउँ उँधो। यहाँ चाहिँ घुम्नु घुम्नु नहल्लिनु हो, म
नहल्नु न, ड्याङ्ग भएको जस्तो
के गर्नु भएको छैन कि म जाऊँ त।
फाइनल गाइज, हामी जस्तो हुनुपर्छ, नडराउने। हामी त माथि चढेर झऱ्यो नि त।
नडराउनु त्यही त। तर उहाँहरूलाई चाहिँ यो होइन, यो चाहिँ के भने अब फलामको, हजुर फलामको सिँढी रहेछ।
इन्टरटेनमेन्ट भइरहेछ यहाँ होइन।
अनि यो चाहिँ मान्छे, हजुर मान्छेहरू हिँड्दा घन्द्रङ घन्द्रङ गर्दो रहेछ।
त्यही भएर उँधो भुइँ देखेपछि डर लाग्छ कि, नत्र डर लाग्दैन।
किन उता हेर्नु त, यता यसो हेर्ने बाहिर बादल हेर्ने।
अनि त्यही भएर चाहिँ उहाँहरूलाई चाहिँ पुरा हल्लिएको फिल भयो अरे।
यसरी हेर्दै एकछिन न हेरिरहेको छु, अनि हेर्दाखेरि सिँढी
अनि यो चाहिँ हल्लिएको फिल भयो अरे, तर यो हल्लिएको होइन, यो भर्याङ चाहिँ बजेको भन्न चाहिँ मलाई त्यस्तो लाग्यो है।
ल अब त अब म लडेछु जस्तो लाग्यो।
ल
ऊ यस्तो हुन्छ कि घडाको
हजुर, डराउने टोलीको जय होस्, जय होस्।
कान्छी र म त घिस्रिँदै आएको।
हो र, सोल्टिनी त एक तला चढ्ने बित्तिकै भागेर।
देवर भाउजूलाई जबरजस्ती गरे त्यहाँ माथि कौसीमा टावरमा मलाई जबरजस्ती गरेर छेउतिर हिँडाइदिए नाना।
यहाँ के अरे पर्छ जङ्गलमा लगेर त्यहाँबाट के अरे मोबाइल थियो नि नत्र।
अबुई, ल ल नमस्कार। हामीले ट्याम्केमा भेट्यौँ, मैले ट्याम्केमा मामालाई भेटेँ, म कति खुसी छु।
महेन्द्र मामा।
ए हजुर, तपाईँको मावली चाहिँ ए चिउकाठी साइडमा।
त्यस्तो हो कि साइनो चाहिँ हाम्रो। हजुर, जिउकासीहरू फेरि अनि भान्जाहरूलाई फेरि भान्जा
ए मामा हजुर चाहिँ अनि घुम्न आउनु भएको कि?
म घुम्नु पनि यसो घुम्दै घुम्दै नै भनौँ न अहिले त।
ए हजुर, कता कुन ठाउँदेखि आउनुभएको?
म इटहरी बस्छु कि।
मामा इटहरीदेखि, हाम्रो आफ्नै मामा हुनुहुँदो रहेछ। हामी चाहिँ साथीहरू मामालाई पनि भेट्यौँ होइन, कस्तो खुसी लाग्यो। मैले चाहिँ उहाँलाई फर्स्ट टाइम भेटेको।
आफ्नै मामा।
अनि हामी चाहिँ लाग्यौँ ट्याम्के डाँडाको चिसो हावा खाएर। आज त हामीले नाकले सास फेऱ्यौँ न है सुभद्रा, हामीले मुखले सास फेऱ्यौँ किनकि एकदम
हो नि, हावा, स्वच्छ हावा खानुपर्छ, त्यही भएको भएर क्या टेम्केको हावा एकदम स्वच्छ छ नि त, त्यही भएको भएर।
त्यही भएको स्वच्छ छ। अब यो घान्द्रा घुन्द्रुङ गर्न थाल्यौँ। अब हामी चाहिँ होइन हल्लिनु थाल्यौँ।
अब चाहिँ बाइक
अब हाम्रो फेरि आयो आयो होइन अफरोड बाटो हो न फेरि गयो कि ट्याम्केको डाँडैमा हावा सरर भन्दै लाग्यौँ।
हावा
अब हामी चाहिँ
छ नि माया उतै नजान।
ऊ अहिले पुरा गीत गाउने हो नि त, गाडीमा डन हो नि त। अघि उतातिर त देखिहाल्नुहुन्छ होइन तपाईँहरूले।
हेलो,
अब मैले के भन्नु, अब भिडियो आइहाल्छ साथीहरू। अनि यो मेरो दुईवटा बहिनीको, तिनवटा बहिनी, तर उहाँ त पुगेर फोटो पनि खिच्नुभयो देवर बाबुसँग। यस्तो छ।
म त गएँ नि
अब चाहिँ मैले देखाउँदैछु ब्याक क्यामेरा। अनि हामी त्यसपछि लाग्यो अब उता भोजपुरतर्फ।
भोजपुरतर्फ।
तेरिकाना गाडीको सुरमा नाच्दै जाने हो यस्तै हो।
त्यो
अब घाटाङ घुल्टुङ।
अनि के
हजुर भन्नुहोस् है, म एकैछिन है
आयो इन्फर्मेसन पनि हुन्छ नि त एउटा।
भिड आयो। घोडा डाँडामा मैले बोटको चाहिँ फोटो खिचिनँ किनभने हावा चिसो थियो।
घोडा
अनि हामी टिकटक बनाउनु र फोटो सेसनमा बिजी व्यस्त भयौँ।
व्यस्त टोपी उडेर पक्रिनु कि व्यस्त टोपी उडाउने हावा चल्दो रहेछ त नि।
अँ है, टोपी नै लग्यो होला 10 चोटिसम्म त हाम्रो टोपी नै उडाइदियो। अनि टोपी खोल्दै टाइम गइहाल्यो। अब हामी चाहिँ लगभग र पनि हामी बस्यौँ त 2 घन्टा 2.5 घन्टा त बस्यो।
अब यति एकछिनको लागि ज्याकेट जुत्ता लगायो नि बस्यो।
अब यस्तै छ ट्याम्के डाँडा, यी ढाङढाङ ढुङढुङ।
अनि यस्तो पाराले भनेपछि आज पनि घर आइपुगिँदैन सुन्तलेबाट गाइज।
अब त चाँडचाँडै गरौँ न।
अनि यस्तो छ यो।
अब खाना खाँदा 2-3 घन्टा बितिहाल्छ।
अब हजुरहरूलाई देखाउँदै लाँदैछु।
अनि भाले उचाल्दा जोग्दा अनि कराउँदा छराउँदा।
ट्याम्के डाँडा छोड्दैछौँ।
टेम्के डाँडा सन्दाजु रमाइलो थियो।
मलाई चाहिँ आउँदैन। अब यसको गीतको जिम्मेवारी चाहिँ हाम्रो कान्छी नै हुनुहुन्छ। मलाई चाहिँ इन्डिङ गर्न आउँदैन, सुरु गर्न पनि आएन।
हिँडेर आउने बाटो होला
सेम मलाई त सैलुङ खालके लाग्यो है यो, है कान्छी?
हजुर,
पनि त्यस्तै हो।
डाँडाहरू चाहिँ मलाई सैलुङै लाग्यो। अनि गुराँस पनि फुलेको।
मान्छे यत्रो हिँडेर के गर्नु आएको थियो अरे?
अनि बाटो चाहिँ एकदम अफरोड रहेछ, अफरोड।
हामी के गर्नु आएको अरे नाना आज?
हामी
हामी त घुम्न हो। अनि तिनीहरू पनि त्यही गर्न आउँथ्यो।
होइन, त्यस्तो डाँडा चढ्नलाई
ऊ हो नि त, यहाँ त अनि जङ्गल हो।
अनि गीत गाउनु न, राजाको रानी से प्यारो हो गया भन्दै।
भाइ नै हो त।
बाटो चाहिँ
रानीको
अघि उहाँहरूलाई हामीले भेटेको थियौँ, अनि उहाँहरू हामी चाहिँ अगाडि पछाडि हुँदै जाँदैछौँ।
आउनुभयो दाजुले भर्खर बाइक किन्नु भएको कि
यो ऊ पर त्यो सेतो फुल चाहिँ के अरे?
चाप चाप
चाँप,
चाप होइन, रानी चाप रे क्या, रानी
रानी चाप
रानी चाप। यहाँ चाहिँ रानी चाप पनि देख्न पाइने रहेछ।
रानी चाप।
मेरो पनि लाइफमा फर्स्ट टाइम हो यो मैले देखेको।
स्कुटर के अरे, स्कर्ट डुङ डुङ गर्दै ठोकाउने रहेछ।
अनि यो ट्याम्केमा चाहिँ खसुर झारी धेरै रहेछ नि,
ल्याउँदैछ।
हाम्रो चाहिँ गाडी नठोकेको, उसको डङ ठोक्यो।
सबै यो प्राय गुराँस र खसुरको बोटहरू रहेछ।
हो त, हुन्छ नि त त्यो है।
अनि साउको होला। अनि
हजुर, अलिक
अनि के को अनि यहाँ चाँपको कुरा गर्दैछु, अनि खसुरको।
ए
अब यस्तो हुँदै लागिँदैछ। हत्तेरिका घान्द्राङ घुन्द्रुङ
अतेरिका साइबिरीमै
त्यही भनेको।
रानी चापको
खै त नि रानी चाप देखाउने बेलामा चाहिँ
ए फुलै फुल्यो बाबारी रानी चाप रहेछ चाहिँ ठुङ्गै भएन
ओइ छोरी, उता व्हाइट कलरको फुल छ नि, त्यसको नाम नेपालीमा रानी चाप रे है।
रानी चाप।
भोलि पर्सि सुन्दाखेरि
हामी चाहिँ अब ट्याम्के डुलेर घुमेर झरिसक्यौँ।
गोठेसी हो, होमस्टे गोठेसी हुन लाग्यो।
हजुर, यो के अरे?
होमस्टे कहाँ हाम्रो गोठेसी जाने चाहिँ कहाँबाट होला?
होमस्टे। होमस्टे कता हो?
यहीँबाट।
गोठेसी दिदी अगाडि गोठेसी होमस्टे जाने बाटो बाख्रा देखाउन है दिदी। त्यो उयो
बाख्राहरू पनि हेर्नु होला।
बाख्रा पनि एउटा खसी पनि एउटा बोलिएर जान्छ।
हामी त भोजपुर झर्दै गर्दा यत्रो अब कति धेरै हो,
कति राम्रो राम्रो
कति राम्रो राम्रो बाख्रा पनि देखाउने मौका पाइयो
उयो चाहिँ हाम्रो त भोजपुरको त बाख्रा नै राम्रो हुन्छ के।
हो।
हामी कस्तो छौँ त्यस्तो।
अब ट्याम्के डाँडादेखि हामी चाहिँ भोजपुर लाग्यो।
अब हामीले फेरि खोटाङ काटेर यता हिजो रमाइ के अरे हिजो ओखलढुङ्गा भन्दाखेरि कता हो भनेपछि त फेरि हिजो ओखलढुङ्गा के अरे हिले पानी आइपुग्दाखेरि त ओ भनेर कस्तो ठुल्ठुलो स्वर भइरहेको थियो मान्छेहरूको होइन।
डन हुँदैछ। के हुँदै थियो र कान्छी? मान्छे चाहिँ उहाँ हुनुहुन्छ है ओखलढुङ्गा।
हामी चुप थियौँ होइन। अनि फेरि खोटाङ
अनि आज भोजपुर टेक्दै गर्दाखेरि भोजपुरको हाम्रो देउरालीले थर्काउनु थाल्नुभयो। अन्त हामी त फेरि तिनटै जिल्लाको मान्छे हिँडिएछ नि त, भोजपुर, ओखलढुङ्गा, खोटाङ है, सोलु।
सोलु।
अनि यिनीहरू गएको अरे ललितपुर पनि छ।
थुप्रै ठाउँको राखेको छौँ।
छ ठाउँको।
अब भनेपछि काठमाडौँ पुगेपछि चाहिँ पुरा अब उता भान्जीहरूले थर्काउनु हुन्छ होला हामीलाई।
गाउँ गाउँले